नमस्कार, म सागर लामिछाने। योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ यदि सम्भव भए अर्को भिडियो पनि लिएर आउँछु यदि ओख्रे टावरमा पुगेर भनेर भनेको थिएँ र त्यसै अनुरूप हामी अहिले छौँ यो ओख्रे टावरमा। धनकुटा जिल्लामा पर्ने यस ओख्रे टावरबाट विभिन्न जिल्लाका रमणीय दृश्यहरू हामी देख्न सकिन्छ। तर आज अनलकी नै भन्नुपर्छ, त्यही पनि केही छैन, विभिन्न बादलहरूले गर्दा विभिन्न जिल्लाका रमणीय दृश्यहरू यहाँबाट देखिन्छ भनेर यहाँको स्थानीयवासी एकजना दाइले भन्दै हुनुहुन्थ्यो। त्यसै अनुरूप देखिएला भन्ने तवरले हामी आएका हौँ, तर केही छैन, नदेखिए पनि यहाँबाट हामी एकदम रमाइरहेको छौँ। वास्तविक प्रकृतिसँग हामी खेलिरहेका छौँ। यहाँको स्वच्छ वातावरण, यहाँको उड्दै गरेका चराहरू, एकैछिन भिडियो यता देखाइदिनु होला। उड्दै गरेको चरा हेर्नुहोस् कति स्वतन्त्र भएर उडिरहेको छ। टावरको छेउमा आएर हेर्नुहोस्, पक्कै ऊ पनि प्रकृतिमा रमाउँदैछ। हो, त्यसरी नै हामी पनि प्रकृतिमा रमाउनको निम्ति यस ओख्रे टावरमा आएको छौँ। मेरो यो पहिलो पटक हो, मैले अघि पनि भनिसकेँ, ओख्रे टावरकै निम्ति यो मेरो पहिलो पटक हो र भिजिट नेपाल 2020लाई केही भए पनि थप प्रवर्धन मिलोस् भन्ने हेतुले मेरो फेसबुक या सामाजिक सञ्जाल माध्यम यदि भएछ भने म यसलाई युट्युबमा पनि हाल्न चाहन्छु। तर युट्युबमा हाल्नलाई लायकको नभए पनि कम्तीमा ओख्रे टावर भनेको के हो थाहा नहुने नेपालका अन्य ठाउँका नेपालीहरूलाई पनि कम्तीमा यहाँ आएर आउने एक खालको इच्छा होस् भन्ने हेतुले यो भिडियोलाई हामी बनाउँदैछौँ। र हामी देख्न सक्छौँ अलिकति यता क्यामराम्यान मेरो दादा पुजन लामिछानेलाई अलिकति अगाडि आइदिन पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो ठ्याक्क तपाईँको धुवाँ उडे जस्तो देखिरहेको छ। हामी क्यामेरामा पनि देख्न सक्छौँ कति रमणीय छ। हेर्नुहोस् कति पहाड भनेको वास्तवमै पहाड हो, गाउँ हरियाली नेपाल, हरियो वन नेपालको धन त्यसै भनिएको होइन। अझै पनि नेपालमा कुनै हरियो वनहरू छन् जसले हरियो वन मात्र होइन मान्छेको मनलाई पनि आनन्दित ल्याउँछ। वास्तवमै यो ठाउँ एकदमै आउनै पर्ने ठाउँ, आउनु हुनेहरूको लागि पनि फेरि फेरि आउनै पर्ने ठाउँ र नआउनु हुनेको लागि त झन् विशेष गरी आउनै पर्ने ठाउँ यो रहेको छ। र मैले यहाँ खास भन्न केही पनि खोजेको होइन, यहाँबाट केही रमणीय दृश्यहरू देखिन्छन् जुन भिडियोबाट मैले मात्र नहेरौँ, सामाजिक सञ्जाल मार्फत अन्यले पनि हेर्न सकुन् भन्ने हिसाबले मैले यो भिडियो लिएर आएको हुँ। र के भन्न चाहन्छु भने यस ठाउँमा अलिकति हामी हिँड्दै आउँदै गर्दा अलिकति बाटो अलिकति असहज जस्तो देखियो, न त फुट हिँड्ने मतलब हिँड्दै आउने बाटो र गाडीको ट्र्याकको अर्को बाटो तर छ, तर यसलाई पनि अझ बाटोलाई पनि अझ विस्तार गरेर यसलाई महत्त्वपूर्ण तरिकाले प्राथमिकता साथले हेर्ने हो भने र यसलाई बाटोलाई पनि अझ तीव्र गतिमा विकास गर्ने हो भने यो ठाउँलाई अझ थप आन्तरिक पर्यटनसँगै बाहिरी पर्यटकहरू पनि भित्राउन सकिन्छ भन्ने मेरो बुझाइ छ। र एकदमै रमाइलो लागिरहेको छ। यति खुसी छु, यति खुसी छु, प्रकृतिसँग मलाई रमाउन मन लाग्छ। त्यो भिडभाडमा गएर बजारमा कृत्रिम बनेका ती अहिलेका पार्कहरूमा भन्दा पनि मलाई चाहिँ विशेष गरी यस्तै स्वच्छ वातावरण, एउटा प्रकृतिले वरदान स्वरूप दिएको, नेपाललाई दिएको यति सुन्दर ठाउँ आएर घुम्न पक्कै पनि मन लाग्छ। म खुसीको त्यो शब्द वर्णन गर्न सकिरहेको छैन, त्यति खुसी छ। म फेरि खुसी आज पहिलोचोटि आएँ भनेर होइन, म खुसी त्यो अवस्थामा रहन्छु घुम्नको निम्ति जुन बेला म यो पहाड यस्ता प्रकृतिहरूमा आएर म यस्तो चिसो चिसो छ, म ज्याकेट पनि लगाइरहेको छु, यसको अर्थ यहाँ चिसो छ भन्ने अनुमान तपाईँहरूले पक्कै गर्न सक्नुहुनेछ। एकदम मजा आइरहेछ। सुरु सुरुमा रिङ्गटा लागे जस्तो भइरहेको थियो, हुन त त्यत्रो हाइटी त छैन, हाइटी त भए पनि तर त्यति असहज चाहिँ छैन। यसको प्रारूप यो बनाएको पनि एकदम व्यवस्थित तरिकाले बनाएको जस्तो देखिन्छ। एकदम केटाकेटीदेखि बुढा मान्छेलाई पनि त्यस्तो असहज हुन्न, तैपनि अलिकति सुरुमा आउँदा चाहिँ रिङ्गटा लागे जस्तो हो कि जस्तो फिल चाहिँ मलाई भयो। त्यो स्वाभाविक हो पनि। ठिकै छ, एकदमै रमाइलो लागिरहेको छ। खासै भन्नु त केही पनि छैन, धेरै भन्नुपर्ने कुराहरू मैले अघिल्लो भिडियोमा भनिसकेको छु। र फेरि पनि क्यामेरामा सहयोग गर्ने मेरो दादा पुजन लामिछानेलाई धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तर त्योभन्दा अगाडि भिडियो खिच्ने व्यक्ति मेरो दादालाई पनि म थोरै देखाउन लागिरहेको छु। तपाईँको परिचय फेरि तपाईँको मुखबाट दिनुहोस्।
नमस्कार, मेरो नाम पुजन लामिछाने।
बसाइ तपाईँको कहाँ हो अहिले?
मेरो अहिले हालचाल काठमाडौँ।
र पूर्व के को लागि आउनुभयो तपाईँ? विशेष केही विशेष काम परेर या अन्य कुनै कारणले आउनुभयो कि?
म यत्तिकै जस्ट घुम्नलाई, मेन यही ओख्रे टावरलाई नै केन्द्रित गरेरै काठमाडौँबाट यहाँसम्म आइपुगेको छु। एकदम रमणीय, एकदम आनन्द, स्वच्छ, एकदम निश्चल, एकदम पवित्र ठाउँ छ यो।
धन्यवाद, धन्यवाद। तपाईँहरू हेर्नेलाई पनि सबै सामाजिक सञ्जालमा मेरो फ्रेन्ड लिस्टमा रहने सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद।